Powered by सन्तान प्राप्तिका लागि वात्सल्य natural IVF. Powered by
वात्सल्य, नयाँ आशा, नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर, के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएकी, नडराउ न।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
दाइलाई चिया दिनुहोस्।
उठेको छैन दाइ।
ए, कति सुत्न सक्या होला, तैँले उठाइनस् त?
निन्द्रा खुलेपछि आफै उठिहाल्छ नि, हामीले उठाउनु पर्छ र?
यो केटीलाई पनि के भएको, टाउकोमा भूत चढ्छ, बिहान बिहान सडक्क सन्किन्छ भने।
तिमीहरू आमा छोरीलाई कतिखेर भूत चढ्छ कतिखेर ओर्लिन्छ थाहा नै हुँदैन।
हो, तपाईँकै बाउ छोरा सजन हुनुहुन्छ नि।
तँलाई कस्तो सुत्नु भने मेरो ओछ्यानमा?
तिमीले नै हिजो राति जबरजस्ती तानेर आफैसँग सुताएको होइन?
के नचाहिँदो कुरा गर्छिस्? काम छैन मेरो तँलाई तानेर सुताउन?
त्यो त मलाई के थाहा, हिजो राति म तिमीलाई धेरै माया गर्छु भन्दै फकाई फकाई आफैसँग तानेर सुतायो। अनि त्यसपछि?
त्यसपछि के?
होइन, ढिलोसम्म सुतेछस् त। बहिनी चिया पुऱ्याउनु तेरो कोठामा गएको थियो, तँ सुतिरहेको देखेर फर्केर आयो। होइन, सन्चो त छ तँलाई?
ठिक छ।
ल्याउ गाग्री, म पानी लिएर आउँछु।
परेको छैन, सुतेरै बस्नु नि, किन गर्नु पर्यो काम?
आजको रात जस्तो सुत्न पाए त म जिन्दगीभर सुतेर बस्थेँ।
ल ल भयो, मलाई नसुनाउ तिम्रो चाहिने नचाहिने कुरा। खै छोडा।
यो घरको हुनेवाला बुहारी हुँ, काम गर्ने बानी बसाल्नु पर्यो नि। खै ल्याउ गाग्री, म लिएर आउँछु।
यो घरको बुहारी मात्र होइन, महारानी नै बन्नु। अनि काम गर्ने बानी होइन, उपर खुट्टी लाएर सुती सुती खाने बानी बसाउ। हामी हाम्रो घरको काम आफै गर्छौँ।
ल्याउन दे यसलाई पानी। यसलाई यो घरमा त्यसै बसेर खुवाउनु भन्दा त काम अराएकै ठिक छ नि।
ठिक भन्नुभयो आमाले, म कसैको घरको फोकटमा खान चाहदिनँ। कि त काम गरेर खान्छु कि त गराएर खान्छु। अहिलेको लागि काम गरेरै खान्छु नि है।
काम गर्छु भन्ने मान्छेलाई काम गर्न दिनुपर्छ नि। यो नखरमाउलीलाई त जति सक्दो जोताउनु पर्छ क्या।
तपाईँलाई के लाग्छ आमा, यसले हाम्रो डरले या रहरले काम गरिराखेको छ? होइन, जाल बिछाउँदैछ आमा, हाम्रो घर र हामीलाई सक्नको लागि। तपाईँ हेरिराख्नु न, यसले हामी सबै बर्बाद बनाएर छाड्छ।
सरू दिदी, सरू दिदी, आज म एकदम खुसी छु।
भनेपछि काम भयो।
भयो मात्र होइन दिदी, बब्बाल भयो। मैले जगतलाई त्यो निन्द्रा लाग्ने औषधि दुधमा हालेर खान दिएको, एकछिनमै बुस भएर निदायो। अनि त तपाईँले जे जे भन्नुभएको थियो मैले त्यसै गरेँ।
अब तपाईँलाई त्यो घरको बुहारी हुनबाट कसैले रोक्न सक्दैन। खुल्यो अब त्यो घरको ढोका तपाईँको लागि।
ठिक भन्नुभयो दिदी, अब त्यो घरको ढोका मेरो लागि नखुलेर सुखै छैन।
मैले भनेको मान्नुहुन्छ भने अझ केही दिन जगत भाइलाई दुधमा मिलाएर त्यो निन्द्रा लाग्ने औषधि खान दिनुहोस्, त्यसै गर्नुहोस्।
तर फेरि उसलाई शङ्का त हुँदैन नि। आज पनि बिहान उठ्दा आफूलाई त्यस्तो अवस्थामा देख्दा छक्क परिरहेको थियो। कसरी त मेरो बिस्तारामा आइस भन्दै थियो। अनि मैले तिमीले नै जबरजस्ती ल्याएर सुताएको भनेको जुरुक्क उठेर गयो।
बिचरा रनभुल्लमा पर्नुभयो होला नि त, यो सब कसरी भयो भनेर। तर तपाईँ चिन्ता नलिनुहोस्, जगत भाइ सोच्या सोचै हुन्छन्, तर रातिको कुरा दिमागमा केही पनि आउनेवाला छैन। त्यसैले कसरी हुन्छ एकचोटि फेरि त्यसै गर्नुहोस् र आफ्नो लागि बलियो प्रमाण छोड्नुहोस्। आफूलाई यहाँ कहिले तपाईँ र जगत भाइको बिहे हुन्छ र उफ्री उफ्री नाच होला भनेर खुट्टा चिलाइसक्यो।
मलाई पनि त हतार भइसक्यो नि, तर बिहे गर्न होइन, बिहे गरिसकेपछि ती घरको सबै मान्छेको टुप्पी घोट्न। तिम्रो लागि दुध ल्याइदिएको।
मैले कहिले दुध खाएको देखिस्? तँ पनि तेरो हातले दिएको दुध खान्छु जस्तो लाग्छ? खुवाइहाले, म फालिदिन्छु।
रातिमा दुध फाल्नुहुन्न भन्छन्। रातिमा दुध फाल्यो भने आफ्नो सबैभन्दा नजिकको मान्छेलाई नराम्रो हुन्छ अरे।
कसले भन्यो तँलाई यस्तो बकमबसे कुरा?
सीताले। अस्ति म बिरामी हुँदा दुध खान मन नलाएर फाल्न लागेको थिएँ, त्यतिखेरै सीताले भने कि जगतले पहिला धेरै रक्सी खाएर कमजोर भएको छ, म नहुँदा एक एक गिलास दुध देऊ है गरिमा भनेर भनेकी थिए, त्यही भएर दुध ल्याइदिएको।
तँलाई कस्तो सुत्नु भने मेरो ओछ्यानमा?
तिमीले नै हिजो राति जबरजस्ती तानेर आफैसँग सुताएको होइन?
के नचाहिँदो कुरा गर्छिस्? काम छैन मेरो तँलाई तानेर सुताउन?
त्यो त्यो त मलाई के थाहा, हिजो राति म तिमीलाई धेरै माया गर्छु भन्दै फकाई फकाई आफैसँग तानेर सुतायो। अनि त्यसपछि।
यो हुनै सक्दैन। मैले त्यसलाई जबरजस्ती किन गर्छु? न मैले रक्सी खाएको थिएँ, न कुनै नसालु पदार्थ नै। फेरि यस्तो नचाहिने हरकत म कसरी गर्न सक्छु? म त्यसको लागि मरिहत्ते किन गर्छु? हे भगवान, यो के भइरहेको छ?
ओइ केटो, पाकेन कोरो?
पाक्दैछ आमा।
हेर त, बाले तेरो लागि के पो ल्याइदिएका छन्।
के ल्याइदिनु भएको छ र?
हिँड्न, थाहा पाइहाल्छस् नि। ल आइज छिटो। ए आइज न छिटो।
ला, तेरो लागि नयाँ लुगा ल्याइदिएको छु।
ल होइन, लिन मन छैन कि के हो? बाले त्यति मायाले ल्याइदिएपछि खुरुक्क नसमातेर लि।
तँ मेरो छोरो नभए पनि छोरो जस्तै लाग्छ, तेरो माया लाग्छ क्या मुला। ला,
ल अब हेर्न फेरि ओल्टाइ पल्टाइ के हेरेर, जा खुरुक्क फेरेर आइज।
अहिले नै।
ल अहिले नफेरे कहिले फेर्छस् त? कि बुढेसकाललाई साँचेर राख्छस्?
अब आउने दसैँमा लाउँछु नि, हुन्न?
दसैँमा त अर्को किन्ने होला नि, जा गएर लगाएर आइज। जा भनेको।
जा न जा। हेर्नुहोस् त, दङ्ग पऱ्यो मोरो।
के गर्छौ केसरी, पहिलाको जस्तो जमाना रहेन अब। यसरी नफकाउने हो भनेदेखि घरकाले नभए पनि बाहिरकाले अप्ठ्यारो पार्ने अवस्था।
त्यही त नि, त्यो हिजो सीतेले ल्याएको मान्छे छ नि, हो त्यो देखेर पो पारा चढाएको थियो त्यो मेरो। अब यसलाई हामीले 20-22 लाख रुपियाँ दिनुपर्छ अरे, कति न त्यसकै बाउले कमाएर राखिदिए जस्तो।
रमेशले कसैको कुरा नसुनिदियोस्, बाहिरका मान्छेले केही लसरपाटो लाउन सक्दैन। त्यही भएर यसलाई बेला बेलामा फकाइराख्नुपर्छ, माया गरे जस्तो गरिराख्नुपर्छ।
आहा, कस्तो राम्रो देखिएको हाम्रो रमेशलाई त ठ्याक्कै सिनेमाको हिरो जस्तै देखियो। ल
फिल्मको हिरोभन्दा कम छ र हाम्रो रमेशे। ल यो चस्मा पनि लगा, अनि त यो गाउँभरिको सबैभन्दा हिरो। ल ल लगा न। ल
लगा। मेरी आमै, लो है लो, अब चाहिँ नसकिने भयो यसलाई।
मलाई त कस्तो लाज लाग्यो, फुकाल्छु है।
किन फुकाल्ने हो र? अब त यही कपडा र चस्मा लगाएर काम गर्छस्, च्याती अर्को किन्ने होला
च्यातिला नि फेरि। मेरी आमा, के बिघ्न माया गरेको यसलाई। लु है केटा, खपरा चाहिँ लेखेर ल्याएर छस् तैँले।
है। 1 2 3 4 5, ल यो पैसा राख, तँलाई खर्च गर्नुहुन्छ, राख्नु राख। ल अबदेखि तँलाई केही आवश्यकता पऱ्यो भनेदेखि नडराइकन भन्ने, बुझिस्? ल जा, अब गएर एक रुपियाँ घाँस लिएर आइज।
अनि पछि तलको बारी खन्। मैले तँलाई खुसी बनाएपछि तैँले मलाई खुसी बनाउनु परेन?
लौ, अब त्यो पैसै लिएर काममा जान लागेको? बाटोमा खस्यो भने बेकारमा हराउँछ मात्रै। बरु त्यो पैसा मलाई राख्न दे, पछि तँलाई चाहियो बेला माग्लास्। खैले ले न, राख्न दे। जा, तेरै पैसा हो क्या तिर्नली, जा पछि फेरि माग्लास्।
रमेशको चिन्ता लिन छोडिदिउँ सीता। अब त्यसलाई घनश्यामको घरबाट निस्किनु छैन भने तिमीले हामीले मात्रै जोर गरेर हुन्छ र?
मलाई त्यो घनश्याम काकाको घरबाट निस्केन भनेर चिन्ता लागेको होइन बाजे। मलाई त रमेश एक्कासी यसरी परिवर्तन भएको कुराले सताइरहेको छ। आखिर हामीले त्यस्तो के गल्ती गरेका छौँ र त्यो हामीबाट टाढिरहेको हो?
त्यसको मनको कुरा त्यसैलाई थाहा होला, तर म यति चाहिँ ठोक्वा गरेर भन्न सक्छु कि त्यसले तिमीहरूको कुभलो चाहिँ कहिल्यै चिताउँदैन।
मलाई पनि राम्रोसँग थाहा छ बाजे, त्यसले हामीलाई धेरै माया गर्छ, सक्दैन हामीसँग रिसाउन। यो सब त्यसको नाटक हो। यही कुरा त जान्नु छ मलाई, किन त्यो हामीसँग यति ठुलो नाटक गरिरहेको छ?
मलाई त लाग्छ पक्कै पनि रमेशले जे गरिरहेछ त्यो तिम्रो र सुभद्राको भलाइकै लागि गरिरहेछ।
त्यो हामीसँग टाढिएर के भलाइ हुन सक्छ र हाम्रो? बरु उल्टै मन दुखेको छ। आमाले खालि त्यसको मात्र पिर लिएर बस्नु भएको छ, खालि एउटै कुरा मात्र गरिराख्नुहुन्छ, त्यो मेरो कारणले रिसाएको हो, मैले गर्दा त्यो हामीबाट टाढियो भनेर।
दुःखको सबभन्दा ठुलो औषधि भनेको समय हो। समय सँगसँगै बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। त्यसैले अब तिमी रमेशको कारणले आफ्नो घर गृहस्थी बिगार्ने काम नगर। सुभद्रालाई साथी म छु, म हेर्छु उसलाई। अब धेरै नसोच सीता, यतिका दिन भइसक्यो। मेरो विचारमा तिमी घर फर्किनु नै राम्रो हुन्छ।
समय सधैँ एकै नास कहाँ हुँदो रहेछ र? मन सधैँ एकै ठाउँमा कहाँ बस्दो रहेछ र? यहाँ हरेक चिज परिवर्तनशील छन्, केही पनि स्थायी छैन। सबै कुरा एक दिन परिवर्तन भएर जान्छन्। यी सबै कुरा थाहा हुँदा हुँदै पनि मुटु किन दुख्छ? किन सहन गाह्रो हुन्छ? किन स्वीकार्न गाह्रो हुन्छ? किन आँखाबाट आँसु झर्छ? किन? रमेश, देखेर पनि नदेखेको जस्तो गर्छस्? मन फेरियो भन्दैमा लुगा पनि फेर्नुपर्छ?
घनश्याम बाबाहरूले किनिदिएका। केसरी आमाले भनेको गाउँकै हिरो देखिएको छु रे। आफ्नै छोरालाई जस्तो माया गर्छ नि त उनीहरूले मलाई।
तेरा तिनै बाआमाले भनेका होलान् होइन, हामीसँग नबोल्नु, तर्केर हिँड्नु भनेर।
किन भन्ने हो र उनीहरूले?
अनि किन बाउठिन्छस् त हामीसँग? हामीले तेरो के बिगारिदिएको छौँ?
मलाई घाँस काट्न जानु ढिला भयो।
धेरै नाटक नगर। तँलाई घाँस काट्न जान ढिला भएको होइन, मसँग बोल्न मन नलागेको।
यो चस्मा र लुगामा कस्तो देखाएको छ मलाई?
एक नम्बरको जोकर देखिएको छस्। गदाले लुगा लगाएर हिँडेको जस्तो देखिरहेको छस्। खुब गतिलो लुगा दिए भन्ठानेको होला मैले। बारीमा बाँदर भगाउन राखेको पुत्ला जस्तो देखिएको छस्।
मेरो चस्मा किन फाल्दिस्?
ला तेरो चस्मा।
ला, घनश्याम बाले पो मार्छन् मलाई। त्यति मायाले किनिदिएको चस्मा यो।
मायाले दिएका होइनन्, भिखारीलाई भिख दिएका हुन् तिनीहरूले। अब खुरुक्क यो लुगा पनि फुकालिहाल, नत्र म आफै च्यातेर नाङ्गे झार पारिदिन्छु।
तैँले किनिदिएकी होस् र नाङ्गे झार पार्नलाई? त्यसै अरूले दिएको लुगामा डाहा गर्दै रहेछ।
रमेश, रमेश, तँलाई के भएको छ? म किन यसो गरिरहेको छस् भन् त?
भन्दिनँ,
किन भन्दैनस्? तैँले आज सबै कुरा स्पष्ट भनिनस् भने म तँलाई जिन्दगीभरि मेरो मुख देखाउँदिनँ, तँसँग कहिले पनि बोल्दिनँ। सक्छस् होइन मसँग जिन्दगीभरि नबोलिकन बस्नु? सक्छस् होइन?
सक्दिनँ। तँसँग जिन्दगीभर नबोली बस्नु पऱ्यो भने त पागल हुन्छु होला।
त्यसो भए किन यस्तो व्यवहार देखाइरहेको छस् त हामीलाई? किन तर्किरहेको छस् हामीसँग? तँलाई थाहा छ तेरो यस्तो व्यवहारले आमा र मलाई कति गाह्रो भएको छ?
म तिमीहरूलाई धेरै माया गर्छु। त ढुक्क भएर घर जा कि सीता। मेरो मनबाट तिमीहरूको लागि माया कहिले पनि मेटिँदैन। मै मर्नुपर्छ त्यसको लागि। एउटा कुरा भन् त मलाई, त मलाई खुसी देख्न चाहन्छस् नि? त्यसो भए अबदेखि मेरो चिन्ता नलि। काकीलाई पनि मेरो बारेमा पिर नलिनु भन्। म घनश्याम बाको घरमा खुसी छु। उनीहरूले माया गर्न थालेछन् मलाई।
आमा,
हजुर।
म घर जान लागेको।
अचानक
घरमा सबै लथालिङ्ग छ, यत्तिकै कति दिन बस्नु, त्यही भएर जान आँटेको।
बिहान त केही भनिनस् त, घरबाट केही खबर आयो र? ठिकठाक त छ नि घरमा सबै?
त्यस्तो केही होइन कि आमा, तपाईँलाई फेरि केही भन्नु नै हुँदैन, चाहिने भन्दा बढी सोच्नुहुन्छ। आफ्नो घर जानको लागि पनि केही भएको हुनुपर्छ र।
एक्कासी छोरी झोला बोकेर घर जान्छु भनेर निस्केपछि मन त आत्तिहाल्छ नि नानी। उसै त मेरो ग्रह दशा ठिक छैन, केही राम्रो भइरहेको छैन।
सबै ठिक छ, केही पनि बिग्रेको छैन। तपाईँले चाहिँ चाहिने भन्दा बेसी सोच्नु भएको हो, चाहिने भन्दा बेसी चिन्ता लिनुभएको मात्र हो।
खै के हो के हो, बुढी भएर पो कि जति पिर लिन्न भन्छु त्यति नै बढी पिर लाग्ने रहेछ। एउटा कुरा सोच्न थालेपछि त्यसैमा अल्झिँदा अल्झिँदै मनभित्र गाँठो पर्दै जाँदो रहेछ।
यो पिर भन्ने कुरा नै त्यस्तै हो, जति लियो त्यति बढ्छ। त्यही भएर लिनै छोडिदिनुहोस्, न बढ्छ न त गाँठो नै पर्छ। मैले अघि रमेशलाई भेटेको थिएँ।
के भन्यो त्यसले? त्यो ठिक छ नि?
त्यो खुसी छ आमा। अब त्यसलाई त्यसकै दुनियाँमा छोडिदिनुहोस्। त्यसलाई जे मन लाग्छ त्यही गरोस्, केही नभन्नु।
हाम्रो माया मार्यो नि त्यसले।
सक्नु पर्यो नि। भन्दै थियो तपाईँ र मेरो माया त्यसको मनबाट मर्न त त्यो आफै मर्नुपर्छ रे, नत्र कसै गरे पनि हाम्रो माया त्यसको मनबाट मर्दैन रे।
अनि किन त्यसरी हामीसित तर्केको रे त त्यो?
खै त्यो त मलाई थाहा छैन, तर तपाईँ ढुक्क हुनुहोस्। त्यसले जे गर्दैछ तपाईँको खुसीको लागि गर्दैछ।
त्यो तर्केर जाँदा म खुसी हुन्छु रे?
अब फेरि तपाईँ त्यही कुरामा अल्झेर नबस्नु त। मलाई एउटा कुरा भन्नु त, तपाईँ रमेशलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न?
मेरो कोखबाट नजन्मे पनि मैले जन्माएको छोराको भन्दा धेरै माया लाग्छ मलाई त्यसको।
त्यसो भए अबदेखि त्यसको पिर लिन छोडिदिनुहोस्। त्यसलाई जे गर्दा खुसी मिल्छ त्यही गर्न दिनुहोस् है। मैले तपाईँलाई खुसी हुनु भनेको, दुखी हुनु भन्ने होइन। हो, स्याबास, मेरी आमालाई यसरी मुस्कुराइरहेको सुहाउँछ। अब म तपाईँको यही मुस्कान लिएर जान्छु, अनि जब तपाईँको याद आउँछ तपाईँको यो मुस्कान मेरो आँखामा आउँछ अनि मलाई शक्ति मिल्छ।
त कति बाठी छेस् है।
मेरी आमालाई हँसाउनको लागि अलिअलि बाठी त हुनै पर्यो नि। अब म जान्छु है।
राम्रोसँग जानु, अनि घर गएपछि सम्धी सम्धिना ज्वाइँ नानीलाई मैले सोधेको छ भनिदिनु नि।
आस।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya, नयाँ आशा नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएँ कि नडराउ न।
घर जान लागि कि?
तैँले जा भनेको होइनस्?
मैले भने माने हो र?
अनि के त?
अब कहिले आउँछेस्?
भएको एउटा साथी थियो, टाढा भइहाल्यो। अब एउटी आमा छिन्, जहिले मन लाग्छ आउला नि भेट्न।
तँलाई के लाग्छ, तेरो साथी कहिले तँबाट टाढा हुन सक्छ होला र?
लाग्न त लाग्दैन थियो नि, तर के गर्नु, सोचेको जस्तो केही पनि नहुँदो रहेछ।
तँ त मेरो मुटुमा बसेको मान्छे होस्, बरु सास जाला, तर तँ मेरो मुटुबाट कहिले कतै पनि जाँदैनस्, बुझिस्?
धेरै गफ नदे, अब मेरो बारेमा होइन, आफ्नो बारेमा सोच्नु।
तँलाई थाहा छ सीता, घनश्याम बाले आज मलाई 5000 रुपियाँ दिनुभएको छ नि। घनश्याम बा र केसरी आमा अब पहिलाको जस्तो छैनन् सीता, धेरै माया गर्न थालेका छन् मलाई। अझ चाहिएको बेला पैसा माग्नु, जति भने पनि दिन्छु भनेका छन्।
त्यसो भए त राम्रो भयो, तर चाहिएको बेलामा भन्दा पनि महिनावारी पैसा दिने गर्नु भन्नु, अनि जम्मा गरेर राख्नु, पछि तँलाई काम लाग्छ।
बिस्तारै भन्नु पर्ला। ए साँच्ची, तैँले अस्ति नै मलाई 2000 रुपियाँ दिएको थिइस् नि, याद छ?
कहिले?
तेरो घर जाँदा के आमालाई चाहिएको बेला औषधिहरू किनेर खुवाउनु भनेर।
त्यो त आमाको लागि दिएको नि।
जसको लागि दिए पनि मलाई दिएकी त हो नि। त एकछिन बस्दै गर, म केसरी आमासँग त्यो पैसा मागेर ल्याएर दिन्छु है।
केसरी आमासँग चाहिँ किन नि?
हराउँछ भनेर राख्न दिएको छु के। तँ बस्दै गर न, म आइहाल्छु।
पर्दैन के, कुनै बेला आपत परेको बेलामा तँलाई नै काम लाग्छ त्यो पैसा।
किन मैले तँलाई पैसा दिनु नहुने हो र? कि मैले दिएको पैसा लिनुहुन्न तैँले?
त्यस्तो भन्न खोजेको होइन के।
त्यसो भए चुप लागेर एकछिन कुर, म आइहाल्छु। केसरी आमा, त्यो अघि मैले राख्न दिएको पैसाबाट 2 होइन 3000 रुपियाँ दिनु न।
लौ, किन चाहियो नि तँलाई अघि राख्नु दिएको पैसा अहिले तुरुन्तै?
मैले अस्ति नै एकजनालाई तिर्नु थियो, त्यही भएर। अब भएको बेलामा अर्काको पैसा तिरेकै राम्रो नि, होइन र?
अनि तँलाई चाहिँ तँसँग पैसा छ भनेर किन सबैलाई सुनाउँदै हिँड्नुपर्ने? केटी मान्छे जस्तो रुद्र घन्टी छैन घाँटीमा?
सुनाइ त हालेँ, त्यो कुरिरहेकी छ, मेरो मतलब कुरिरहेको छ। छिटो दिनु न आमा, ढिला हुन्छ फेरि।
कहाँबाट दिनु हो? तँलाई त्यो पैसा चाहिँदैन होला भनेर चलाइदिइसकेँ, छोडिदियो, अब पछि दिनु।
अघि भर्खर दिएको पैसा यति छिटो चलाइदिनु भयो? त्यही पनि तपाईँसँग होला नि, 3 होइन 2000 भए पनि दिनु न।
अहिले त मसँग 1000 पनि छैन, पछि दिउँला।
आफूलाई अहिले चाहिएको छ,
तँलाई चाहिएको छ भनेर हुन्छ? बैङ्कमा राखेको पैसा त भन्ने बित्तिकै निकाल्न मिल्दैन भने तँलाई चाहियो भनेर कहाँबाट ल्याएर दिने मैले भन्ने बित्तिकै?
कतै होला नि, खोजखाज पारेर भए पनि दिनु न।
अच्छा, जबरजस्ती पो गर्छ यो केटो त। अब छैन भनेपछि कहाँबाट खोजखाज गर्ने हो र? पछि भएको बेला दिउँला, अहिले छैन भन्दै जा। जान हो के हेरेर।
कति बेर लगाएको, मलाई जान ढिला भइसक्यो।
केसरी आमाले त्यो पैसा चलाइदिनु भएछ, अहिले त 1 रुपियाँ पनि छैन पो भन्नुहुन्छ।
भइहाल्यो नि त, पछि तँलाई आपत परेको बेलामा चलाउनलाई काम लाग्छ।
कस्तो हुनुहुँदो रहेछ क्या केसरी आमा, त्यसरी अर्काले राख्न दिएको पैसा चलाइदिने हो त? फोकटमा तँलाई यत्रो बेर कुराएँ, नरिसा है।
रिसाउँदिन, जे भयो राम्रै भयो, कमसेकम त्यो पैसा तँलाई नै काम त लाग्छ। ल अहिले म जान्छु है।
नानीलाई भोक लाग्यो हो, अहिले मम्मी आउनुहुन्छ अनि दुध खुवाउनुहुन्छ ल। नरौ नरौ, आ नानी आ, आ नानी आ, नरौ नरौ सुत, आ सानी आ, सुत सुत नरौ, आ नानी आ, आ नानी आ। अहिले मम्मी आउनुहुन्छ अनि मम्मीले मिठो मिठो खाना खाजाहरू ल्याइदिनुहुन्छ अनि तिमी र म सँगै बसेर खाने हस्। नर नर आ नानी आ। मेरो सानो नानी, मेरो प्यारो बहिनी। अहिले मम्मी आएपछि दुध खाने हस्। नरुनु नरुनु आ नानी आ। नरुनु।
के हेरिरहेको? तँलाई काम चोर्नी, दिनभरि गाउँ डुलेर आइस होइन? बस्तुलाई घाँस ल्याउनै छ, गोठको गोबर अहिलेसम्म सोरेको छैन, अनि खाना चाहिँ कतिखेर बनाउँछस्? मान्छेलाई यहाँ भोक लाएर मर्ने बेला भइसक्यो। जा छिटो गएर खाना बना।
तेरो बाउको नोकर हो तैँले भने भने गर्नलाई? भोक लागे आफै पकाएर घिच्ने।
सृष्टि बढी नबोल त, तेरी कान्छी भाउजूले भनेपछि खुरुक्क मानिहाल त।
आमाले ठिक भन्नुभयो, गएर खाना बनाइहाल्नु। गरिमा बहिनीलाई भोक लागिसक्यो।
के आँखा फुकालेर हेरे कि तँलाई थाहा छैन आजबाट यो घरमा गरिमाको हैकम चल्छ भनेर?
यसको हैकम मानेर बस्ने खालको केटी होइन म। तपाईँहरू नै गर्नु यो नखरमाउलीको चाकरी। के भनिस् रे? तेरो खेलाउन कहाँ गएछ? तेरो बहिनी होइन यो? ल ल, सबै टुक्रा टुक्रा बनाइदिन्छु तेरो।
नगर्नु न, मेरो खेलाउन छोडिदिनु न,
तेरो बहिनी होइन यो? गरिमाको छोरी होइन यो?
मेरो खेलाउन छोडिदिनु, मेरो खेलाउन। तपाईँले किन काटिदिनु भएको मेरो खेलाउन?
अब खेल तेरो बहिनीसँग।
यो सब के हो? तपाईँले रक्सी खानुभएको?
सीता, तँ आइस,
तपाईँले फेरि रक्सी किन खानुभएको? आफ्नो वचन आफूले तोड्नुभयो होइन?
मलाई माफ गर्दे, मैले तिमीलाई धोका दिएँ। मैले जति खान्न भन्दा पनि त्यो कुकुर्नीले मलाई रक्सी खान बाध्य बनाई।
गरिमाको कुरा गर्नुभएको?
अरू कसको कारणले टेन्सन हुन्छ त मलाई?
त्यस्तो के गरेर उसले, जसको कारणले गर्दा तपाईँले फेरि रक्सी खानुपर्ने बाध्यता आइपर्यो?
मलाई फसाई त्यसले, मबाट नचाहिने काम गराई।
कस्तो नचाहिने काम?
त्यसले मलाई भन्न सक्दिनँ, छोड्दे।
जुन कुरा तपाईँ भन्न सक्नुहुन्न त्यो कुराको लागि तपाईँले फेरि रक्सी खानुभयो? तपाईँसँग रक्सी खानु बाहेक अरू केही पनि विकल्प थिएन? अब के तपाईँले रक्सी खाएर चाहिँ समस्याको समाधान भयो?
I'm sorry सीता, जति खान्न भनेर कन्ट्रोल गर्दा पनि त्यो राक्षसीले गर्दा खानै पर्यो। मलाई बाआमाले कति धिक्कार्छन् होला है अब।
गल्ती महसुस गर्नु ठुलो कुरा हो, तर गल्ती महसुस गरेर पनि दोहोऱ्याउनु सबैभन्दा नराम्रो कुरा हो। तपाईँले आज साँच्चीकै मेरो नराम्रोसँग चित्त दुखाउनु भयो।
I'm sorry के मेरो बुढी, माफ गर्दैन, गल्ती भयो।
हिँड्नु घर जाउँ।
जबसम्म तैँले मलाई माफ गर्दिनस् म ज्यानज्याला गर्दैन।
फेरि यहाँ तमासा देखाउने काम नगर्नु त। अहिले कसैले देख्यो भने के हुन्छ? फेरि दुनियाँले तपाईँलाई जडिया भनेको सुन्ने मन छ?
दुनियाँले मलाई जडियाको स्वास्नी भनेको हेर्ने रहर छ?
मलाई दुनियाँले जडिया भनोस् मतलब छैन, तर तँलाई कुनै माइकालाले जडियाको स्वास्नी भन्न पाउँदैन।
त्यसो भए चुप्प लागेर सरासर घर गएर आराम गर्नु। उठ्नु।
नै, पहिला माफ गरिदे भन्, अनि मात्रै जान्छु, नत्र ज्यान जाला जान्नु।
ल, मैले तपाईँलाई माफ गरिदिएँ, अब त हिँड्नु।
पक्का?
पक्का हो के?
त्यसो भए मेरो टाउकोमा हात राखेर कसम खा, अनि मात्र पत्याउँछु।
तपाईँको कसम, मैले तपाईँलाई माफ गरिदिइसकेँ। भयो?
भयो।
बिस्तारै।
त्यो कुकुरले मलाई फसाइ सीता, मैले नचाहिने हरकत केही पनि गरेको छैन।
अब जे जे कुरा गर्नु छ घर गएर गर्नु, अहिले यहाँ बाटोमा केही पनि नबोल्नु।
ओके, म अब केही बोल्दिनँ।
रक्सी नखाए जस्तो गर्नु, फेरि बाआमाले थाहा पाउनु भयो भने बेकारमा चित्त दुखाउनुहुन्छ। थपक्क गएर सुत्नु। म सन्चो भएन त्यही भएर सुत्नु भयो भनिदिन्छु।
चिन्ता नले, म बाआमाको अगाडि यस्तो एक्टिङ गरिदिन्छु कि बाआमाले मैले रक्सी खाएको छु भनेर चाल पनि पाउनु।
तपाईँ किन ढिला आउनु भएको? सृष्टि आन्टीले मेरो खेलाउन काटेर फालिदिनु भयो।
म मेरो छोरीलाई नयाँ खेलौना किनिदिन्छु हस्।
मलाई त शङ्कै लाग्छ, यो पनि मेरो छोरी होइन। त्यो गरिमाले फसाइदियो मलाई।
बच्चा अगाडि यस्तो कुरा नगर्नु त। मम्मी खोइ?
बाहिर जानु भएको थियो, आउनु नै भएको छैन।
बाहिर मरे पनि हुन्थ्यो, त्यो आनन्दै हुन्थ्यो।
नचाहिने कुरा नगर्नु। छोरी भित्र कोठामा बस्दै गर, ठुलो मम्मी एकछिनमा आउँछ हस्।
हस्।
तपाईँ पनि भित्र हिँड्नु।
के भयो यसलाई फेरि?
भाग्यमानी भएछ। माइततिर कस्तो छ त?
ठिक छ आमा, ढोक गरे बा।
भाग्यमानी भएछ। अनि त्यो रमेश बाबु त्यो घरबाट निस्किनै मानेन होइन त?
त्यही घरमा खुसी छु भन्छ।
ठिकै छ, जसलाई जहाँ बस्दा आनन्द हुन्छ त्यहीँ बस्ने हो।
गलत। खुसी छु भन्दैमा त्यसरी अरूलाई दुःख दिन मिल्छ? जबरजस्ती सौदा लाग्न मिल्छ?
होइन, तैँले के भने? कसो कुरो गरे तैँले?
अरू कसको कुरा गर्छु म? त्यही हामीलाई सताउने कुकुर नै गरिमाको।
तपाईँलाई सन्चो नहोला जस्तो भयो भन्नुभएको होइन? गएर आराम गर्नु।
ए हो त है, ल म गएँ आराम गर्न। तर त्यो कुकुर नै गरिमाले मलाई फसाएरै छोडे, त्यसले सक्छ मलाई।
होइन, यसले फेरि रक्सी खाएर आयो कि क्या हो?
होइन आमा, अघि बाटोमा भेट्दाखेरि सन्चो भएन भन्दै हुनुहुन्थ्यो, चिसोले टाउको दुख्यो होला। म गएर हेर्छु।
जा गएर हेर।
त्यो गरिमाले फसाइ मलाई, एक नम्बरको चण्डाली चाहिँ त्यो, त्यसले मलाई खान्छ। मलाई गरिमाले फसाइ सीता, त्यसले मलाई बर्बाद पार्छ, खान्छ त्यसले मलाई, त्यसले मलाई बर्बाद पार्छ सीता।
सीता, जस्मिनले ठुलो मम्मी आउनु भएको छ भनेर हेर्न आएको। कतिखेर आयो?
भर्खरै आएको। तिम्रो के छ खबर?
एकदमै ठिक छ अनि खुसी पनि छु।
खुसी चाहिँ किन नि?
खै तिमीलाई कसरी भन्नु, यस्तो कुरा तिमीलाई भन्न उचित होला कि नहोला?
भन्न मिल्छ भने भन, नत्र पर्दैन।
जब तिमी नै जगतसँग मेरो बिहे गराउन लागि परेको छौ भने भन्न किन नहुने हो र? जगत निदाएको हो?
अँ, सन्चो छैन भन्दै हुनुहुन्थ्यो, निदाउनु भयो।
जगतले अस्ति मलाई जबरजस्ती तानेर आफूसँग सुतायो। अनि त्यसपछि
मलाई फसाइ त्यसले, मबाट नचाहिने काम गरेछ।
कस्तो नचाहिने काम?
त्यसले मलाई भन्न सक्दिनँ, छोडिदे। मलाई गरिमाले फसाइ सीता, त्यसले मलाई बर्बाद पार्छ, खान्छ त्यसले मलाई।
के भयो? अचम्म लाग्यो होला है? हुन त मलाई नै विश्वास गर्न गाह्रो भइरहेको छ। झन् तिमीलाई त अचम्म लाग्नु स्वाभाविकै हो। अँ साँच्ची, जगतलाई सन्चो छैन भनेको होइन? जाऊ एक गिलास दुध तताएर लिएर आऊ। कमजोरीले होला बिचरालाई सन्चो नभएको। जाऊ भनेको।
कतिखेर आउनुभयो भाउजू?
अघि भर्खर आएको। कस्तो छ तपाईँलाई?
म त ठिक छु, तर त्यो गरिमा नामको रोगले यो घरलाई भित्रभित्र खान थालिसकेको छ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु। तपाईँले गरिमालाई साथ दिएर आफूमाथि सौता हाल्न त खोज्दै हुनुहुन्छ नि, यो घरको बर्बादी पनि निम्ताउँदै हुनुहुन्छ। सक्छ त्यसले यो घरलाई, तपाईँलाई, मलाई, दाईलाई, बाआमालाई, सबलाई सक्छ।
त्यो कुकुरले मलाई फसाइ सीता, मैले नचाहिने हरकत के पनि गरेको छैन। त्यो गरिमाले फसाइ मलाई, त्यसले मलाई खान्छ।
यो घरलाई भित्रभित्र खान थालिसकेको छ। तपाईँलाई, मलाई, दाईलाई, बाआमालाई, सबलाई सक्छ।
कति ढिला गरेकी। अब तिमी जाऊ, म जगत उठेपछि खुवाइदिन्छु।
दुधमा के मिसाएको छ?
केही पनि छैन।
त्यसो भए के हो यो? दुनियाँको वास्ता नगरी जसले जे भने पनि जतिसुकै गाली गरे पनि एउटी नारी भएर अर्की नारीको पीडा बुझ्ने कोसिस गरे, तर तिमी त नारीको नाममा एउटा सर्प रहेछौ। मेरै घाँटीमा बसेर मलाई डस्न खोज्यौ।
मैले त्यस्तो नचाहिने काम केही पनि गरेको छैन।
त्यसो भए किन यो औषधि दुधमा हालेर उहाँलाई खुवाउन लाग्यौ? मैले तिम्रो चाल राम्रोसँग बुझिसकेँ। तिमी राम्रो नियतले यो घरमा आएकी होइनौ। यो दुधमा तिमीले के मिसायौ अहिले पत्ता लाग्छ।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya, नयाँ आशा, नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएकी, नडराउ